सुहागरात कथालाई तपाईहरूले निकै रुचाइदिनुभयो, त्यसै कारणले पनि मैले सुहागरात कथा भाग 2 लिएर आएकी छु। आशा छ यस कथालाई पनि तपाईहरूले निकै माया दिनुहुनेछ। यसरी नै माया दिँदै गर्नुभयो भने सुहागरात कथा भाग 3 पनि छिट्टै लिएर आउनेछु। लोग्ने स्वास्नीको दर्जाले ओछ्यानमा सँगै नसुतेको पनि कहाँ हो र? दुई शरीर एक नभएको पनि होइन, तर के यही चिजलाई सुहागरात भनिन्छ र? हाम्रो सम्बन्धमा अझ पनि मिठासपूर्वक मायाको कमी थियो। रमेश निकै राम्रो मान्छे, तर मैले नै रिझाउन नसकेको हो कि जस्तो लाग्थ्यो, किनकि म उहाँको नजिकै बस्दा पनि म प्रति उहाँको कुनै आकर्षण नै थिएन। हामीबीच जिस्कने, रिसाउने, फकाउने केही हुन्थेन। उहाँले शारीरिक खुसी त दिनुहुन्थ्यो, तर सायद करैले गरे जस्तो लाग्छ। यो मिठासै नभएको सम्बन्धको भविष्य के त? रमेशको आमा बित्नु भएकोले घर सम्हाल्नको लागि भए पनि उहाँले विवाह गर्नै पर्ने थियो। नभए उहाँ महाराज त बिहे गर्ने मुडमै हुनुहुन्थेन। हतार हतारमा आफन्तको माध्यमद्वारा उहाँको र मेरो बिहे भयो। वास्तवमा भन्ने हो भने बिहेपछि नै बिस्तारी बिस्तारी मैले उहाँलाई जान्ने कोसिस गर्दै थिएँ। उहाँको स्वभाव कस्तो छ, उहाँलाई मन पर्ने मन नपर्ने कुरा, उहाँको व्यक्तित्वको बारे म बुझ्दै थिएँ। यति 4 महिनाको अन्तरालमा मलाई यति चाहिँ थाहा भयो कि रमेश निकै थोरै बोल्ने मान्छे अनि मनको कुरा बाहिर नल्याउने मान्छे, शान्त स्वभावको मान्छे भनेर। सायद फिल्ममा देखेको जस्तै भएको थियो। बोल्ने केटी मान्छेको भाग्यमा नबोल्ने केटा मान्छे परेको थियो। तर पनि हाम्रो सम्बन्धमा अझ पनि त्यो मिठासपूर्व मायाको कमी थियो। एक दिन शनिबारको दिनमा उहाँ आफ्नो ल्यापटपमा केही काम गर्दै हुनुहुन्थ्यो। म कति आफ्नो मनको भावना आफ्नै मनमा राख्ने, मनमा पिल्सिरहेका यी भावना उहाँसँग साट्नु पर्यो भनी उहाँको नजिकै गएँ। छेउमा मलाई देखेर होला उहाँ अलि अप्ठ्यारो माने झैँ गरी सोध्नुभयो, कुसुम के भयो, केही थोक चाहिएको हो र? सधैँ रमेशको कुरा हुन्छ र हस् भन्ने। म कति महिना आफ्नो असली बानी बेहोरा लुकाउन सक्थेँ र? यी 4 महिनाको सम्बन्धमा उहाँ जस्तै म पनि चुप नै थिएँ। मैले केही भन्नुभन्दा अगाडि नै उहाँ के के भनेर पन्छिनुहुन्थ्यो। तर मनमा यो थुप्रिएको भावना अब रिसमा परिवर्तन हुँदै थियो। उहाँले के थोक चाहिएको हो र भनेर सोद्धा अनायास मेरो मुखबाट किन तपाईँको नजिक बस्नुहुन्न र, हुन्न भन्ने भन्नु, म उठ्छु क्यारे भनेर भन्न पुगेछु। उहाँले आश्चर्यपूर्वक मलाई हेर्नुभयो। मलाई पनि के बोले भनेर साह्रै लाज तथा अप्ठ्यारो लाग्यो। अनि मैले यो भावना आफ्नो अनुहारमा देखाउनुभन्दा अगाडि नै मेरी नन्द सबीले मलाई भाउजू भान्सामा आउनु न भन्दै बोलाइन्। मेरो घरमा उमेरले 50 काटेको ससुराबा हुनुहुन्थ्यो। खासै बुढो चाहिँ होइन, तर रोगले थला पर्नु भएको थियो। दुईवटी नन्दमध्ये एउटीको चाहिँ बिहे भइसकेको थियो अनि अर्की नन्द भने पढ्दै हुनुहुन्थ्यो। भान्सामा बोलाएको सुनेपछि म जुरुक्क उठी भान्सातिर लागेँ। मैले के बोले भनेर दुई तीनचोटि आफ्नै मुखमा आफैले हिर्काएँ। मैले कन्ट्रोल गर्नुपर्ने थियो नि, त्यसरी प्याच्च भनिहाल्न पनि नहुने। रमेशले के सोच्नुभयो होला, भान्सामा नन्दले आज भरे पकाउनु पर्ने तरकारीहरू बजारबाट ल्याउनु भएको रहेछ, त्यही देखाउनको लागि त बोलाउनु भएको रहेछ नि। सबी मेरी प्यारी नन्द, मेरो साथी बहिनी उनी नै थिइन्। मलाई काहीँ जानु परेमा, केही लाउनु परेमा, केही कुरा गर्नु परेमा सबीले नै हेल्प गर्नुहुन्थ्यो। एक प्रकारले भन्ने हो भने सबीसँग म खुल्न सकेको थिएँ। जो मेरो वास्तविक बानी बेहोरा थियो नि, त्यही नेचरका साथ म उहाँसित बोल्थेँ। तर रमेशसँग म बिल्कुल शान्त थिएँ। अघि भर्खरै रमेशलाई प्याच्च के के भनेकोमा कस्तो अप्ठ्यारो भइराखेको थियो।
मुख देखाउन नि लाज लागेको थियो। बेलुकीको भान्सा सबै परिवारले साथमै गरिसकेपछि म आफ्नो कोठामा गएँ। रमेशको मुख पनि नहेरी सुत्न खोजेकी थिएँ, तर रमेशले कुसुम भनेर बोलाउनु भयो। अब बोलाएपछि त हजुर भनेर उहाँलाई हेर्नु नै पर्यो। उहाँले मुस्कुराउँदै तिमीलाई त्यसरी पनि बोल्न आउँछ र भनेर सोध्नुभयो। एक मनले उहाँ मुस्कुराउनु भएकोमा खुसी लागिरहेको थियो, अर्को मनले भने उहाँको प्रश्नले अलि असहज भइरहेको थिएँ म। उहाँको प्रश्नको जवाफमा म केही बोल्न सकिनँ, मुन्टो मात्र हल्लाएँ। उहाँले त्यही त, तिमीलाई हेर्न आएको बेला तिमी कति बोलेकी थियौ त, अहिले किन नबोलेकी होला? सायद तिमी शान्त स्वभावकी थियौ होला अनि मलाई देखाउनको लागि भए पनि त्यस दिन बोलेको होला भन्ठानेको म त। आज कति पछि रमेश मजाले बोलेको सुने। मलाई त रुन पो आएछ। मैले उहाँलाई रुँदै भने, याद गर्नु त रमेश, अन्तिमचोटि हामीबीच कहिले खुलेर कुराकानी भएको थियो? तपाईँ आफ्नो भावना मसँग किन पोख्नु हुँदैन? के म राम्री छैन रमेश? मेरो बानी बेहोरा ठिक छैन कि? मैले तपाईँको परिवारलाई राम्रोसँग हेरेको छैन कि? कतै मैले तपाईँलाई शारीरिक खुसी दिन नसकेकी त होइन नि रमेश? हामी ओछ्यानमा सँगै त सुत्छौँ, दुई शरीर एक नभएको पनि होइन, तर त्यो सम्बन्धमा माया खोइ त रमेश? महिनौदेखि घाँटीमा अड्केको प्रश्न सबै उहाँलाई सोधे। उहाँले लामो सास फेर्नुभयो अनि भन्नुभयो, कुसुम, यो विषयमा चाहिँ पछि कुरा गरौँला नि है। भोलि मलाई छिट्टै अफिस जानु छ, अहिलेलाई सुत ल। उहाँको जवाफ सुनेपछि त रिसै उठ्यो भने, कहिले पछि, सधैँ यसै भनी नटार्नु है। म रुँदै थिएँ। सायद बिहेपछि म पहिलोपल्ट रोएको देखेर होला उहाँ पनि गम्भीर हुनुभयो अनि भन्नुभयो, कुसुम, मलाई सबै थाहा छ, तिम्रो भावना बुझ्छु पनि। तिमीलाई पनि त अरूका झैँ श्रीमानसँग गफ गर्न मन लाग्दो होला, घुम्न जान मन लाग्दो होला, भविष्यको बारे योजना बनाउन मन लाग्दो होला। साँच्चीकै तिमीप्रति आभारी पनि छु कि तिमीले कहिले पनि यो 4 महिनामा के कसो किन भनेर सोधेनौ। एक न एक दिन त सोध्नु नै थियो, आज सोधिहाल्यौ। तिमी ढुक्क हुनु, मेरो कोही केटीसँग पनि प्रेम चलेको छैन। तिमी मेरो पत्नी हौ र सधैँ रहनेछौ। तर मेरा यस्ता विगतहरू छन् जसबाट निस्कन मलाई समय लागिरहेको छ। मलाई अरू केही समय देऊ न, म तिमीलाई सबै कुरा बताउने छु। मेरो मन हलुका भएको थियो। आँखामा आँसु भए पनि उहाँ यसरी बोलिरहँदा खुसी लागेको थियो। कति पछि उहाँसँग बोलेको थिएँ। अरू बेलामा त उहाँ पनि चुप अनि म पनि चुप। साथै उहाँको विगत के होला भनेर मलाई जिज्ञासा भइरहेको थियो। एक दिन मेरी ठुली नन्दले दाइको पहिला एउटा गर्लफ्रेन्ड थियो, पछि छुटेको भनेर त भन्नुभएको थियो। तर आजकलको समयमा कसको पास्ट हुँदैन र, मेरो पनि त थियो। सँगै बस्न नसकेर छुट्टियौँ। कता कता मनमा डर पनि लाग्यो। विगत छ भन्नुभयो, फेरि मलाई छोडेर उसैसित जाने पो हो कि? त्यो डरको भावना आउने बित्तिकै रमेशलाई बोलाएँ, रमेश, रमेश। उहाँले सुन्नु नै भएन। मैले फेरि पनि बोलाएँ। उहाँलाई भर्खरै निन्द्रा परेको थियो। उहाँले आँखा मिच्दै भन्नुभयो, तपाईँको विगत जे भए पनि मलाई छाडेर त जानु हुँदैन नि। उहाँ त बोल्न भनेपछि यति अल्छी कि जान्न भनेर पनि भन्नु भएन। नाइ भन्ने सङ्केत गर्दै मुन्टो हल्लाएर फेरि सुत्न पो थाल्नुभयो। त्यो रात त्यसै बित्यो। भोलि मलाई ससुरा बुवालाई लिएर हस्पिटल जानु थियो। उहाँलाई दम, प्रेसर, ग्यास्ट्रिक के के रोग लागेको थियो।
खाना अलि कम कम खान थाल्नु भएको थियो। शरीर गल्दै थियो। हस्पिटलमा बुबालाई भित्र जाचुन्जेल मैले मेरो ठुली नन्द रबिना नानीलाई कल गरेँ। नर्मल कुरा गरिसकेपछि मैले बिस्तारै रमेशको कुरा निकालेँ। हुन त रमेशले मलाई पछि भन्छु भनेर भन्नुभएको थियो, तर मनै त हो, कुर्नै सकिनँ। मैले बिस्तारै रमेशको पास्टको कुरा निकालेँ। नानीले फोनमा त लामो हुन्छ नि भाउजू, पछि म त्यतै आएँ भने भन्छु नि भन्नुभयो। हस् भन्नुको अलावा मसँग अरू कुनै विकल्प नै थिएन। त्यसपछिका दिनहरूमा रमेश त त्यस्तै हुनुहुन्थ्यो, तर म रमेशसँग खुल्ने कोसिस गर्दै थिएँ। उहाँको नजिकै गएर बोलिरहन्थेँ, मेकअप गरेर उहाँसँग फोटो खिचिरहन्थेँ। एक दिन रबिना नानी र उहाँको श्रीमान हाम्रो घर आउनुभयो। ज्वाइँ साहब त खाजा खाएर गइहाल्नुभयो। नानी भने त्यसै रात यतै बस्छु भनेर बस्नुभयो। ससुराबा आफ्नो कोठामा आराम गर्दै हुनुहुन्थ्यो। म, सबी र रबिना नानी एउटा कोठामा सँगै बसेर हाँस्दै कुरा गर्दै थियौँ। अनि त्यसैबीच रबिना नानीले रमेशको विगतको कुरा गर्न थाल्नुभयो। दाइको कलेजदेखि नै एउटा गर्लफ्रेन्ड थियो। हामी पनि उसलाई भाउजू भाउजू भन्थ्यौँ। घरमा पनि आउजाउ हुन्थ्यो। झन् मम्मीले त उसलाई कति माया गर्नुहुन्थ्यो। हामीलाई पनि उसले के के गिफ्टहरू दिन्थ्यो। सबै राम्रो नै त थियो, तर खोइ 7 वर्षपछि दाई एक दिन मम्मीसँग बेसरी रुनुभएको थियो। पछि पो थाहा भयो दाईको त ब्रेकअप भएको रहेछ। किन भयो, कसरी भयो, मैले दाईलाई कहिले सोधिनँ। दाईले भन्नु पनि भएन। त्यसपछि मैले दाईको गर्लफ्रेन्डलाई देखेको पनि छैन। पछि त मेरो पनि बिहे भयो अनि मम्मी पनि बिरामी भएर बित्नुभयो। पहिले एक्लो भएको मेरो दाई झन् मम्मी बितेपछि त झनै एक्लिनुभयो। तर thank God हामीलाई यति राम्रो भाउजू दिनुभयो नि। कोठाको वातावरण अलि सिरियस हुन थालेपछि वातावरण अलि सहज गर्ने हिसाबले मैले हो नि म मान्छे नै राम्री भन्दै हाँस्न थालेँ। त्यो रात रमाइलो भयो, तर मेरो मनमा भने कस्ती केटी होला रमेशलाई छोड्ने, रमेश जो यति राम्रो हुनुहुन्थ्यो। यही प्रश्न मनमा उठिरह्यो। राति सुतिरहेको रमेशको अनुहार हेर्दा निकै माया लाग्यो। लाग्यो कि यो शान्त बोलीमा कति पीडा लुकाउनु भएको रहेछ। उहाँलाई चुप्पा गरेर उहाँकै अँगालोमा बाँधिएर म सुतेँ। त्योभन्दा अगाडि पनि उहाँसँग सुहागरात नमनाएको त होइन नि। धेरैचोटि हामीहरू एक भएका थियौँ, अँगालोमा बाँधी सुतेका थियौँ। तर त्यतिखेर मलाई एउटा विवाहित पुरुषले आफ्नो कर्तव्य निभाएको मात्र लाग्थ्यो, करैले गरेको जस्तो मात्र लाग्थ्यो। तर अहिले उहाँको तर्फबाट नजिकपन केही मात्रामा भए पनि महसुस गर्दै थिएँ म। उहाँको अँगालोमा बाँधिँदा आज मैले कता कता प्रेम महसुस गरिरहेको थिएँ, त्यो नजिकपन महसुस गरिरहेको थिएँ। सायद मैले पनि उहाँलाई पहिलोपल्ट राम्रोसँग बुझेको भएर होला, सदाझैँ बित्ने हाम्रो दैनिकी एक दिन भने भिन्न हुन पुगेको थियो। त्यो दिन रमेशले मसँग छतमा बस्दाखेरि अनायास आफ्नो विगतको कुरा गर्न थाल्नुभयो। त्यो बेला फेरि म लुगा सुकाइरहेको थिएँ। मैले सोचेको थिएँ कि यस्तो मार्मिक कुरा उहाँले मलाई कतै एकान्तमा कि त राति सुत्ने बेला भन्नुहुन्छ, तर उहाँले त अनएक्सपेक्टेड तरिकाले त्यतिखेर नै भन्न थाल्नुभयो। म पनि लुगा सुकाउन छाडी उहाँकै कुरा सुन्न थालेँ। उहाँ भन्दै हुनुहुन्थ्यो, हेर न, सबैको आआफ्नो विगत हुन्छ, मेरो पनि छ। मेरो कलेजमा हुँदाखेरि नै लभ परेको रिनासँग। मान्छे पनि राम्री, बोली पनि राम्री, बानी झनै राम्री। मेरो क्लासमेट थिइन्। साथीबाट सुरु भएको हाम्रो सम्बन्ध प्रेम सम्बन्धमा बदलियो।
म उसलाई निकै माया गर्थेँ, उनी पनि मलाई निकै माया गर्थिन्। समय सँगसँगै माया त गाढा भएकै थियो, तर समय सँगसँगै नै धेरै कुरा परिवर्तन हुँदै गए। म स्वभावैले कम बोल्ने थिएँ, तर अरू बोलेको चाहिँ मलाई साह्रै मन पर्थ्यो। तर यही बानी पछि रिनालाई समस्याको कारण बन्दै गयो। कहिलेकाहीँ जिस्केर नै उसले मलाई तिमी कति अनरोमान्टिक, घुसघुसे छौ भन्थे। जिस्केर भनेको होला भनेर म पनि चुप लाग्थेँ। म उसको मायामा यति पागल थिएँ कि उसलाई मैले मेरो आमा बुबासँग भेट गराएँ। मेरो आमा पहिल्यैदेखि नै रोगी हुनुहुन्थ्यो, बुबा पनि बिरामी नै हुनुहुन्थ्यो। जब मैले रिनालाई मेरो घर ल्याउँथेँ नि, त्यतिखेर उनी मेरो परिवारसँग निकै घुलमिल भएकी थिइन्। रबिना, सबी दुवैजनासँग उनी निकै मिल्थे। मेरो बहिनीलाई आफ्नै बहिनी जस्तै ठानी माया गर्थिन्। जब मलाई अब त म रिना बिना बाँच्नै सक्दिनँ होला जस्तो लाग्यो, तब मैले उसलाई बिहेको लागि प्रस्ताव राखेँ। त्यसपछि त रिना बिल्कुल परिवर्तन भएकी थिइन्। मलाई भेट्न नआउने, फोन नउठाउने, बल्ल बल्लको भेटमा पनि मसँग राम्रोसँग बोल्ने थिइन ऊ। रिसाउँथिन् मात्र, झर्केर कुरा गर्थिन्। एक दिन रिसै रिसमा भनेकी थिइन्, बिहे गरेर के गर्नु, तिम्रो रोगी आमा बुबालाई मात्र स्याहार सुसार गरेर बस्नु म? मेरो कुनै लाइफ छैन, म विदेश जान चाहन्छु। उसको त्यो वचनले कति मन पिरलेको थियो। वचनको चोटले मनै छिया छिया भयो। तर पनि उनी त मैले माया गरेको मान्छे थियो नि, रिसमा भनेकी होली भन्ठानेर उसलाई फकाउन मात्र खोजिराखेँ। एक दिन मेरो साथीले फेसबुकमा उसले अरूसित नै बिहे गरेको फोटो देखायो। मलाई त उसले सबै सोसल मिडियाबाट ब्लक गरेकी थिइन्। अमेरिकाको ग्रिन कार्ड होल्डरसँग बिहे गरेकी रहेछिन्। मसँग सम्बन्धमा हुँदा हुँदै पनि उसले मलाई धोका दिइन्। किन दिइन्? मेरो मायामा के कमी भयो र? मलाई स्वयं नै थाहा छैन। साथीहरूलाई चाहिँ भनेकी रहेछन् कि म एकदम कम बोल्छु अरे, अनरोमान्टिक भएँ अरे। मेरो घरमा आमा बुबा दुवै रोगी छन् अरे, त्यसमाथि पनि दुईटा बहिनीको जिम्मेवारी पनि छ अरे। के रिनालाई पहिले नै यो सब कुरा थाहा थिएन र? मेरो बारेमा सबै कुरा थाहा हुँदा हुँदै पनि उसले मलाई स्वीकार गरेकी थिइन्। तर ती सब कुरा आज उनलाई मसँग छुट्टिने बहाना भएछ। त्यसपछिको दिन मलाई यति गाह्रो भयो कि कुरै नगरौँ। यत्रो वर्ष माया गरी आफ्नो भावना साटेर उमारेको त्यो प्रेम सम्बन्ध टुटेको थियो। म धेरै रोएँ, आफैलाई सम्हाल्न सकिरहेको नै थिइनँ। तर त्यो भावना मैले कोहीसँग नै साटिनँ, भित्र भित्र पिल्सिरहेँ। त्यसपछि रबिनाको पनि बिहेको कुरा आयो। म त्यसैमा व्यस्त भएँ। त्यो विवाहले पनि मलाई रिनाको यादलाई भुलाउन मद्दत गर्यो। तर केही महिनापछि नै बिरामीले थला परेकी मेरी आमा बित्दा मेरो जीवनमा पहाड नै खसे जस्तो भयो। के गर्ने के नगर्ने केही सोच्नै सकिनँ। जिन्दगीदेखि नै विरक्त लाग्थ्यो, खै किन बाँचेको छु जस्तो। सानी बहिनी सानै थिइन्, भर्खरै 10 पास गरेकी थिई। बुबा पनि बिरामी। आमाको यादमा धेरै रुन्थेँ म। घर नै लथालिङ्ग भएको थियो। त्यसैले त मेरो आफन्तहरूले मलाई बिहे गर भनेर सल्लाह दिए। रिनाको धोकाबाट म यति चेतेको थिएँ कि यो माया प्रेम बिहेबाट मेरो भरोसा नै उठेको थियो। म फेरि बिहे गरी अर्की रिनालाई गुमाउन चाहन्नथेँ। तर आफन्तको कर्मा अनि आफ्नो परिवारको लागि पनि मैले बिहे गर्नै पर्यो। त्यसपछि त तिमीलाई थाहा छँदैछ नि, तिमीसँग मेरो बिहे भयो। रमेशको कुरा म एकनासले सुन्दै थिएँ। त्यो कम बोल्ने मान्छे, त्यो कम बोल्ने मान्छेको पछाडि कति धेरै कुरा गुम्सिएका रहेछन्। कुरा सुन्दा सुन्दै साँझ पनि परिसकेछ। हावाका बतासले मेरा पाखुराहरू चिसा भएका थिए, तर पनि रमेशको कुरा अझ सकिएको थिएन। उनी भन्दै थिए, कुसुम, मलाई डर लाग्थ्यो हाम्रो बिहेलाई मैले न्याय गर्न सक्छु कि सक्दिनँ भनेर। तिमी मेरो नजिक आउन खोज्दा, एउटी पत्नीले आफ्नो पतिबाट पाउने माया खोज्दा म तिमीलाई दिन सकुला कि नसकुला भनेर। फेरि म तिमीसँग नजिक भएँ भने कतै तिमीले पनि मलाई मेरो बानी बेहोरा र घरको स्थिति देखेर छोड्ने त होइन। मेरो मनमा पनि यही कुरा खेलिरहन्थ्यो, तर तिमी चुपचाप मैले खोजे जस्तै गरी बसिराख्यौ। जुन कुराको जवाफ दिन म नसक्ने थिएँ नि, तिमीले त्यो कुरा कहिले सोधेनौ। मलाई थाहा थियो तिम्रो पीडा, तिम्रो भावना, तर पनि मैले आफूलाई रोकेर रोकेर राखेको थिएँ। अस्ति तिमीले रिसमा कराउँदा म अचम्म भएँ। तिम्रो त्यो रिसमा मैले म प्रतिको माया देखेँ कुसुम। कुसुम, तिमी राम्री छौ, तिम्रो बानी बेहोरा पनि राम्रो छ, तिमीले मेरो परिवारको पनि राम्रोसँग ख्याल राखेकी छौ। शारीरिक रूपमा पनि तिमीले मलाई खुसी दिएकी छौ। कमी तिमीमा केही छैन, कमी त मैमा छ कुसुम। मैले नै आफ्नो विगत सम्झेर भविष्यमा रमाउन डराइरहेको छु। रमेशको भिजेका आँखा देख्दा मलाई पनि असह्य भयो। छ्या, नरुनु न हौ। म यति भन्दै रमेशको अँगालोमा बाँधिएँ। घाम पहाडको काखमा लुक्दै थियो अनि म रमेशको अँगालोमा। रमेशलाई मैले आफ्नो जिन्दगीमा उहाँ जस्तो हुनुहुन्छ नि त्यस्तै रूपमा स्वीकार गरेको थिएँ। मैले उहाँलाई समय दिएँ। लाग्थ्यो कि एक दिन मेरो मायाले उहाँले पनि आफ्नो विगत भुल्नुहुनेछ र मनैबाट मलाई माया गर्न थाल्नुहुनेछ। सायद मसँग आफ्नो भावना साटेपछि उहाँको पनि मन हलुङ्गो भएर होला उहाँ मसँग बोल्न थाल्नुभएको थियो, आफ्नो भावनाहरू साट्न थाल्नुभएको थियो। त्यो नबोल्ने, कम बोल्ने भनिएको प्यारो मान्छे बोलेको सुन्दा त कति बोल्न सक्ने यो मान्छे जस्तो लाग्छ। उहाँलाई समय लाग्यो अनि म कुरिरहेँ। अन्त्यमा मेरो पर्खाइको समय पनि सकियो। एक दिन यस्तो दिन आयो जहाँ मैले आफ्नो सुहाग रातमा मिठासले भरिएको माया पाएँ। त्यो दिन मलाई लाग्यो कि म फेरि नवदुलही भएको छु, मेरो भर्खरै बिहे भएको छ अनि त्यो दिन मेरो बिहेको पहिलो रात हो भनेर उहाँले प्रेमपूर्वक मलाई आफ्नो श्रीमती ठानेर स्वीकार्नुभयो। त्यो रात मैले हरेक मिनेट, हरेक सेकेन्ड उहाँको माया महसुस गरेकी थिएँ। लाग्यो कि आज म पूर्ण भएको छु। लाग्यो कि म तन मनले रमेशकै हुँ। मनैबाट तनैबाट तिमी र म एक भएको रात म भुल्नै सक्दिनँ नि माया।
म भुल्नै सक्दिनँ।